नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष समयमा आज हामी वर्तमान समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुन्छ नेकपा एमालेका नेता शेरबहादुर तामाङ। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ,
के छ हालचाल?
अब ठिकै छ।
देशको राजनीति
देशको राजनीति ट्र्याकमा अलि हिँडिरहेको छैन।
किन हिँडेन?
हामी सबै दोषी छौँ यसमा, कोही एकजनालाई दोष लगाएर उम्किने ठाउँ छैन, हामी सबैको छ।
सबै दोषी भएपछि कसले सुधार्ने?
हामी यस्तो छौँ, हामी सस्तो चिजहरूमा अलमल गर्ने स्वभाव हाम्रो शैली त्यस्तो छ। हामी आम रूपमा हाम्रो नेपालीहरूको शैली सस्तो चिजहरूमा, हल्लाका चिजहरूमा बढी रमाउँछौँ र कुनै गहकिलो चिजहरूमा हामी जाँदैनौँ। र त्यो हाम्रो नेचरको कारणले हाम्रो यो सोसाइटीबाटै प्रडक्ट भएको हामी नेताहरू अथवा हाम्रा पार्टीका लिडरहरू, त्यस कारणले पनि उनीहरू पनि त्यही सोसाइटीकै छापमा छौँ। र त्यस कारणले गर्दाखेरि मलाई लाग्छ केही कुराहरू अलि मुलुकको चेन्जको पक्षमा गहकिला निर्णयहरू अगाडि गरेर अगाडि जाने कुराहरूमा राजनीतिक दल र त्यसका नेताहरू पनि त्यो सक्षम हुन नसकेको परिस्थिति बन्यो अहिले।
भनेपछि नेता असक्षम भए,
अब समाज सोसाइटीको छाप परेको छ। जस्तो 79 सालमा निर्वाचन त भयो नि, कसलाई दोष लाउँछौँ त? जनताले नै कसैले बहुमत नदिएको त जनताले होला नि त, होइन? कुनै पार्टी विशेषलाई बहुमत नदिएको त जनताले नै होला। गठबन्धन गरी गरी पाँच दल मिलेर चुनाव लड्दा पाँच दलको जोड्दा पनि बहुमत आएन नि त, तिनकै बहुमत आएको भए पनि हुन्थ्यो होला। अथवा हामीले बहुमत माग्यौँ जनतासँग, हामीलाई पनि बहुमत दिएन अनि दोष कसलाई लाउने?
बहुमत पुर्याउँदा पनि टिकाउन सकिएन, त्यो पनि छ फेरि।
यो चाहिँ त्यही कहाँ आउँछ भन्दा फेरि पनि घुमिफिरी नेताहरूमा जोडिँदो रहेछ। नेताहरूमा खास गरी आफ्ना चिजहरू र कतिपय हामी बिचमा रहेका अब भनौँ एक हिसाबले अब समझदारीमा आउन नसक्ने परिवेशहरू र निर्णयलाई तपाईँको चाहिँ एउटा निश्चित एउटा बिन्दुमा गएर सहमति गर्न नसक्ने खालको परिस्थितिहरू र त्यस्तो बिन्दु खोज्न नसक्ने हाम्रा चाहिँ स्वभाव शैलीहरू, ती सबै जिम्मेवार छन्।
अब नेताहरू असक्षम हुने, पोलिटिकल पार्टीहरूले सकारात्मक भूमिका निर्वाह गर्न नसक्ने, त्यसै भएर जनताले विकल्प खोज्न थालेका हुन्।
अब कसलाई खोज्ने विकल्प? मैले फेरि पनि भन्छु, सोसाइटी यही हो, यही सोसाइटीको प्रडक्ट हो। मैले गएर कुनै चटक देखायो भने वा भन्दैन जनता त यही स्थितिमा छौँ हामी, त्यही खोज्छौँ हामी। तत्काल अहिले क्लिक गर्छ तपाईँले पाउनु पर्यो भन्ने ठान्छौँ हामी। त्यसैले गहकिला फाउन्डेसन निर्माण गर्ने कुरामा हामी कसैको पनि चिन्तन छैन। फाउन्डेसन निर्माण गर्ने कुरा हुन्छ नि, त्यो कसैको पनि चिन्तन छैन। मैले कुनै चिज एकदम तमक झमक देखाइदियो भने एकैछिनमा अब त्यो त सबैले मन पराइहाल्छन्। त्यसैले तपाईँ कसलाई विकल्प हुने के? सोसाइटी यही हो, यही सोसाइटीका मान्छेहरू हुन्, जो नेता भनौँ जो पार्टी भनौँ, प्रोडक्ट यही हो, हाम्रो सोसाइटीबाटै जन्मेका मान्छेहरू हुन्। तपाईँले को विकल्प के?
विगतको निर्वाचनले त विकल्पको सङ्केत त दिएको छ नि।
होइन, जस्तो
अब निर्वाचन आउँदाखेरि वर्तमान प्रमुख राजनीतिक दलहरूको विकल्प खोज्ने जस्तो सङ्केत त देखियो नि।
एउटा टेस्ट हो, होइन म राजनीतिक दलको विकल्प होइन, होइन, एउटा टेस्ट लिन्छ, एउटा समय एउटा टेस्ट लिन्छ, यो पनि होइन रहेछ भन्छ, फेरि फेरि अर्को खोज्छ। यो त हाम्रो ट्रेन्डै यही हो, टेस्टमै बित्यो, लामो समय हामी टेस्टमै बित्यो।
अनि मुलुकलाई टेस्टमा मात्रै प्रयोग गर्ने,
र हामी नेपाली सोसाइटीको चाहिँ फेरि छिटो छिटो टेस्ट गर्ने हाम्रो चाहिँ एउटा ट्रेन्ड बस्यो क्या। त्यो ट्रेन्डले पनि हामीले, मैले फेरि पनि भने, फाउन्डेसन निर्माण गर्ने कुरामा हामी जान सकेनौँ।
टेस्ट पनि कति गर्ने के? जस्तो भनौँ न, हामीले बहुदल ल्यायौँ, बहुदलले केही गर्न सकेन भन्ने हो, गणतन्त्र ल्यायौँ।
हो,
गणतन्त्र ल्याएर पनि अब निर्वाचन प्रणाली ठिक भएन, यो बहुमत ल्याउने यो निर्वाचन प्रणाली नै भएन, हङ पार्लियामेन्ट हङ पार्लियामेन्ट यसरी अब चल्दैन, अब इमान्दार डिक्टेटर चाहिन्छ भन्ने पनि एउटा पक्ष छ, एउटा लाइन। अर्को प्रयोग गर्न बाँकी रहेको निर्वाचित राष्ट्रपति या निर्वाचित प्रधानमन्त्री, अब यो नगरिकन हुँदैन भन्ने पनि एउटा भनाइ छ र तर्क बहस छ।
अनि एउटा भनाइ होइन, तपाईँलाई म यहीँ भन्छु, म यहीँ बसिरहेको छु, मेरो त सुरुदेखिको प्रस्तावै त्यही हो नि।
संविधान बनाउँदै गर्दा, संविधानमा हस्ताक्षर गर्दै गर्दा, म संविधान सभाको सदस्य, हस्ताक्षर गर्दै गर्दा त्यो रोस्टममा उभिएर अरू सबै कुरा राम्रो बनायौँ, अधिकारहरू राम्रो लेख्यौँ होइन, तपाईँको चाहिँ मौलिक हकहरू राम्रो लेख्यौँ, तर हामीले निर्वाचन प्रणाली अर्थात् शासकीय स्वरूप हामीले बिगार्यौँ। बोलेकै त्यही हो, शासकीय स्वरूप जुन बिगार्यौँ, जसका कारणले गर्दा फेरि पनि तपाईँको एउटा चाहिँ के हो भने 47 साल यताको गणना गर्ने हो भने जम्मा जम्मी नेपाली जनताले बहुमत दिएको दुईचोटि हो, दुईचोटि है। एकचोटि तपाईँको चाहिँ 48 सालमा, एकचोटि 56 सालमा, त्यो पनि नेपाली काङ्ग्रेसलाई बहुमत पाएर एउटा राजनीतिक पार्टीले सोलो बहुमत पाएर टिकाउन नसकेको त नेपाली काङ्ग्रेस हो नि। उसले 48 सालको बहुमत पनि जोगाउन सकेन, 56 सालको बहुमत पनि जोगाउन सकेन।
कम्युनिस्टहरूले झन्डै 2/3 ल्याउँदा पनि जोगाउन सकेन।
होइन, त्यो बहुमत होइन, बहुमत पनि होइन, दुई तिहाई पनि होइन, त्यो होइन।
बहुमत होइन, सहकार्य गरेर निर्वाचनमा गएर
त्यो चाहिँ के हो भने राजनीतिक दलहरू मिलेर चुनाव लडे। जस्तो 5 दल मिलेर चुनाव लड्यो भने त गठबन्धन गरेर अहिले त्यसो हुँदा के त्यसो भए ती दल अलग होइनन् त, ती त सबै अलग अलग दल हुन्, ती एउटै दल मान्न सकिन्थ्यो र?
सकिँदैन। तर वामपन्थीहरूको विचार त अलिक बढी नजिक हुन्छ नि त।
हो 74 सालमा, हो 74 सालमा, खैर 74 सालमा हामी खास गरी एमाले र माओवादी होइन, माओवादी मिलेर हामी चुनाव लड्यौँ नि, गठबन्धन गरेर चुनाव लड्यौँ नि।
सहकार्य गरियो,
त्यसैले तपाईँको चाहिँ फेरि अलग दल थियो, अलग दललाई एउटै बनाएर जाँदा राम्रो हुन्छ कि भनेर 75 सालमा आएर, 75 जेठमा आएर बल्ल बल्ल अनि एकता गऱ्यौँ।
एकता गरियो,
एक वर्षपछि के एकता गऱ्यौँ, दल त अलगै थियो, हामीले एकता त गऱ्यौँ।
अदालतले फुटाइदियो।
त्यो त तपाईँको चाहिँ हाम्रो मनै मिल्न सकेन, अदालतलाई किन दोष दिनु होइन, हाम्रो आफ्नो मनै होइन।
होइन, मन नेताहरूका मन मिलेका थिएनन् होला, तर अदालतमा यो पार्टी फुटाइदियो भनेर त गएको थिएनन् कोही पनि।
कतिखेर होइन, कतिखेर फाट्यौँ, होइन होइन होइन, कतिखेर फाट्यौँ भनेर बसिरहेको ठाउँमा अदालत एउटा आधार बनिदियो। पछि पनि केपी ओलीले त तपाईँको चाहिँ अदालतले त फाट भने त थिएन नि त, तिमीहरू मिलेकै हो भने त आऊ निर्वाचन आयोगमा जाऊ भनेर एउटा टाइम फ्रेम दिएको थियो,
होइन, टाइम फ्रेम दिएको थियो, तर अदालतमा यो पार्टी हामी विभाजन गरी पाऊँ भनेर निवेदन पनि परेको थिएन नि।
परेको थिएन।
नपरेको ठाउँमा बोल्या त हो नि।
त्यसैले त के भने तपाईँको चाहिँ फाटिने मनहरू थियो, त्यो जोडिने मनभन्दा फाटिने मन बढी थियो। अनि अदालत एउटा कारण बनिदियो। अदालतले फेरि पनि टाइम फ्रेम दिएकै थियो, ल यति दिनभित्र तिमीहरू निर्वाचन आयोगमा मिलेको हो भने मिलेको नाम लिएर जाऊ भन्यो। त नेकपा एमालेको तर्फबाट केपी ओली पार्टी अध्यक्षले मिलेर जाउँ, फेरि नाम लिएर जाउँ भनेर प्रयत्न त गर्नुभयो नि। त मन फाटिनै कोसिस थियो भनेपछि त अनि फेरि फाटियो, हामी चाहिँ सँगै हुन सकेनौँ।
मन फाटेको आशय र अनुभूति उसले अदालतका न्यायाधीशहरूले बुझे।
अब होइन, त्यो त एमालेको लागि निर्णय गरिदिएको अथवा माओवादीको लागि निर्णय गरिदिएको थिएन। तत्कालीन नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको लागि निर्णय गरिदिएको थिएन।
होइन, कसैका लागि भन्दा पनि
उसले पहिला दर्ता गरेको राजनीतिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा कसैको नाममा थियो, त्यो चाहिँ तिमी फलानुकै रहेछ है, तिमीहरूले जुन नाम लिएर आयो यो चाहिँ एमाले र माओवादी भएर मिलेर यो नाम चाहिँ अर्काको पहिल्यै दर्ता भएको रहेछ र तिमीहरू चाहिँ अर्को पार्टी यति मिलेकै हो भने तिमीहरू अर्को नाम लिएर जाऊ भनेर उसले त त्यो अर्को कुनै पार्टीलाई न्याय दिएको हो। एमाले वा काङ्ग्रेसलाई त अन्याय गरिदिया हो नि त, खास त त्यति बेला न्याय दिया त होइन, अन्याय गरिदिया हो। किन उनीहरू त नेपाल कम्युनिस्ट नेकपा भएर एकीकृत भएर गएको पार्टी, यो नाम चाहिँ अर्काको रहेछ भनेर उसले फैसला गरिदिएपछि ल त्यसो भए हामी मिलेको नाम चाहिँ लिएर जाउँ नि त भनेर केपी ओलीले प्रयत्न गर्दा अर्को फाटिन खोज्नेहरूले त्यो प्रयत्नमा सहभागी हुन सकेन, त्यही त फाटेको फाटे गयो। त्यसैले
त्यो सब अब जेसुकै भए पनि फाट्यो। फाटेपछि पनि अहिले यो मुलुकमा धेरै दल कम्युनिस्टहरू फाट्नमा त सिकाउनु पर्दैन कसैले, सबभन्दा बढी जान्ने जो फटाउने, फाट्ने, विभाजित हुने हाम्रो ट्रेन्ड पनि छ। त्यसले त्यसको मार भनेको मुलुकलाई परेको छ। संक्षेपमा भन्नुपर्दा त्यसको मार भनेको मुलुकलाई परेको छ। अहिले पनि भएको के भन्दाखेरि सबैभन्दा सहकार्य गर्दा झन्डै 2/3 पुगेको दलले पनि केही गर्न सकेन भन्ने मान्छेलाई पऱ्यो एक नम्बर। दोस्रो कुरो बहुमत ल्याएर पनि केही गर्न सकेन भन्ने यहाँले भन्नुभयो, काङ्ग्रेसले बहुमत ल्याएको थियो त्यो पनि केही गर्न सकेन। यी प्रमुख राजनीतिक दलहरू जो सङ्घर्षबाट आए, जिम्मेवार ठाउँमा पुगे, तर गर्न सकेनन् भन्ने त पऱ्यो नि।
अब कसलाई भन्ने के गर्न सकेनन् भनेर, किन गर्न सकेनन् भनेर अरूसँग सोलो डोलो जोडेर तपाईँ नेकपा एमालेलाई भन्दै हुनुहुन्छ भने यसप्रति मेरो अब्जेक्सन हुन्छ। किनभने नेकपा एमाले गरेन भन्ने ठाउँ कहाँनिर, कुन विषयमा, कुन इस्युमा?
किनभने हो मुलुकको सिङ्गो अर्थतन्त्रको प्याटर्न अहिले पनि जोसुकै आए पनि यो अर्थतन्त्रले काम दिँदैन। जोसुकै आऊ, जतिसुकै तपाईँ विकल्प खोजेर आऊ, तर अहिलेको यतिकै अर्थतन्त्र बोकेर बस्ने हो भने हुने यति नै हो। योभन्दा बढी के के न एकदम झिलिमिली भइहाल्नेवाला छैन। अलिअलि तमकझमक अब यसो लाइटिङ साइटिङ गरेर अलिअलि झुर्रा बालेर यसो केही एड गर्न सकिएला, भ्याल्यु एड गर्न सकिएला। तर तपाईँको चाहिँ यो यसबाट मैले अघि नैदेखि जोड दिएको कुरा भने फाउन्डेसन बसाउने कुरामा यतिको अर्थतन्त्रले पुग्दैन। यो जुन अर्थतन्त्रमा हामी छौँ, ऋणको अर्थतन्त्रमा तपाईँको चाहिँ वार्षिक बजेट 11-12 खरबको, अर्थात् हाम्रो रेभिन्यू उठ्ने त्यति नै हो, त्यो पनि उठ्दैन। 11-12 खरबको चाहिँ तपाईँको चाहिँ रेभिन्यूको परिकल्पना गरेर 8-8.5 खरब उठाउँछौँ, बजेट बनाउँछौँ 17-18 खरबको, अनि ऋणको बजेट बनाउँछौँ, ऋण चाहिँ 5-6 खरबको चाहिँ ऋणको चाहिँ बजेट परिकल्पना गर्छौँ। त यस्तो खालको बजेट बोकेर मुलुक बन्दैन। त्यसैले आन्तरिक गृहस्थ उत्पादन त्यो कुरामा जोड दिनै पर्ने हुन्छ। र यो गर्ने कुरा कुन राजनीतिक दल आउँछ त त्यसमा? त हामी दाबी गर्छौँ, म एमालेको भएको हुनाले म दाबी गर्छु कि एमालेको कोणबाट हामी यो सबै कुरा गर्न तयार छौँ र हिजो गरेका पनि हौँ। हिजो जहिले जहिले एमाले नेतृत्व गऱ्यौँ, तपाईँको जति बेला माओवादीसँग एकीकृत भएर हामी सरकार चलाइरहेका थियौँ, के त्यति बेला करिब 3.5 वर्ष केपी ओलीले अगुवाई गर्दै गर्दा के मुलुकमा केही भएन? मुलुकको अहिले दाँजौँ न, त्यति बेलाको अर्थतन्त्र, त्यति बेलाको आर्थिक वृद्धि दर, त्यति बेलाको महँगी नियन्त्रण, त्यति बेलाको तपाईँ भ्रष्टाचार नियन्त्रण र अहिलेको तुलना गरौँ न। त्यति बेला हामीले घोषणा गरेका राष्ट्रिय गौरवका आयोजनाहरू, सम्पन्न गरेका योजनाहरू
त्यो त यहाँले भन्न खोजेको कुरा मैले बुझेँ कि, तर समग्रमा नागरिक रूपमा के परेको छ भने यी प्रमुख राजनीतिक दलहरूले देशका लागि खासै गर्न सकेनन्। यद्यपि यो गणतन्त्र आएपछि, बहुदल आएपछि केही पनि नभएको होइन, धेरै विकासका कामहरू पनि भएको छन्, तर जनताको अपेक्षा त्योभन्दा बढी थियो। र भाष्य के भएको छ भने यी राजनीतिक दल कुनै पनि काम लागेनन्, यिनले केही पनि गर्न सकेनन्। त्यसको भाष्य किन पर्यो भन्दाखेरि सङ्घीयतामा जाँदाखेरि केवल ती मन्त्रीहरू र वरिपरिका ती नियुक्ति खाने र गाडी चढ्ने बढी त्यसमा केन्द्रित भए। माथि पनि कुशासन बढी हाबी भयो, सुशासनका लागि पहल भएन। नक्कली भुटानी शरणार्थी प्रकरण त्यत्रो हाउका साथ उठ्यो, दोस्रो फाइल खोल्ने भनेर खोलिन्छ भनेर संसददेखि लिएर सबैतिर भनियो, तर ती खोल्ने अनुसन्धान गर्ने मान्छेहरूलाई जो
सरुवा गरे, अन्त हालिदिए।
सरुवा गरेर त्यो प्रकरण साम्य पारियो। सुनकाण्ड छानबिन हुँदैछ, उच्चस्तरीय छानबिन हुँदैछ, यतापट्टि छानबिन अनुसन्धान भइरहेछ, उतातिर आइरहेको छ। अनि कुनै पनि काम बिना पैसा काम हुँदैन। वन मन्त्रालयले कुनै काम गर्न खोज्छ, वन मन्त्रालयसँग अनुमति माग्छ प्राधिकरणले अथवा अर्कोले, त्यही सरकारी निकायबाट वन मन्त्रालयका मान्छेले पैसा माग्छन् भन्छन्। यो भनेको के भने, मैले उदाहरणका लागि भनेको, यस्ता प्रवृत्तिहरू यो देशमा हाबी भएको कारणले मान्छेहरूमा निराशा बढ्यो। विकास नभए होइन कि धेरै कुरा भएको छ, तर भएको कुराभन्दा पनि मान्छेले अपेक्षा गरेका कुरा धेरै कुरा नहुँदाखेरि त्यस्तो खालको स्थिति उत्पन्न भएको छ। अब यसको सन्दर्भमा तपाईँ एउटा जिम्मेवार पार्टीको नेता, पूर्व मन्त्री भइसक्नु भएको, मन्त्री भइसक्नु भएको, संविधान बनाउने ठाउँमा हुनुहुन्थ्यो, सांसदमा हुनुभयो, सबैतिर भूमिका निर्वाह गरिसकेको अनुभवी नेता, अब गर्ने के?
अब मुख्य चाहिँ के हुन्छ भने एउटा कुरा त नेपालको आन्तरिक राष्ट्र उत्पादनमा हामीले जोड दिनै पर्छ, हामीले अर्थतन्त्र बढाउनै पर्छ, हाम्रो आर्थिक गतिविधि बढाउनै पर्छ। त्यसको लागि इन्टरनल उत्पादनै हो। उत्पादनमा जोड दिइएन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले सबभन्दा पहिला त अब सरकार जोसुकैको आओस् केही फरक परेन, बजेट एक्चुअल बेसमा बन्नु पर्यो, ऋणको बजेट बनाउनु भएन। तपाईँको चाहिँ यदि 12 खरबको 10 खरबको मात्र हो भने 10 खरबकै बजेट बनाउनु पर्यो। त्योभन्दा बढीको बजेट बनाएर अनि यति चाहिँ यो फलानु ठाउँमा यति योजना पार्यो भनेर किताबमा लेख्ने, शीर्षकमा लेख्ने, तर योजना कार्यान्वयन नहुने। किन कार्यान्वयन नहुने भन्दा त बजेट त पैसा त छैन, कागजमा लेख्ने साथ पैसा त आउँदैन। फलानु ठाउँमा यति योजना पर्यो भन्न साथ कागज पठाइदिएर त पैसा त जाँदैन, पैसा सहित पठाउनु पर्यो, अनि मात्रै त्यो बाटो बन्ला, अनि मात्रै पुल बन्ला। त्यसो भएकोले जति पैसा मुलुकले आम्दानी गर्छ त्यत्तिकै बजेट बनाउनु पर्यो, त्योभन्दा बढी बजेट बनाउनु हुँदैन। त्यसैले म त के देख्छु भने आन्तरिक उत्पादनलाई जोड दिनको लागि र तपाईँले भने जस्तो सानातिना यो हुन्छ नि काममा अनियमितता, ढिलासुस्ती, एउटा सानो फाइल सार्न पनि अब 10-20 होइन अब अथवा 150 खर्च नगरिकन नसरिने खालको जुन परिस्थिति छ त्यो हाम्रो नेचर हो, नेपाली समाजको नेचर हो। सामान्य एउटा भनौँ न एउटा टेबलबाट अर्को टेबलमा फाइल पुग्न पनि त्यो 50 रुपियाँ कोही पिउनको हातमा दिएन भने उसले नलाने खालको परिस्थिति हाम्रो छ। तर यो नेचरलाई हामीले चाहिँ अन्त्य गर्नु पर्यो। सामान्य एउटा हाकिमले, अफिसरले रातो मसीले उसले चाहिँ तोक लाउनु छ, त्यहाँ सही गर्नु छ, अन्तिम तपाईँको चाहिँ सही गर्नु छ भने मेरो भागमा त्यहाँ आउँछ कि आउँदैन भनेर नहेरिकन उसले चाहिँ तपाईँको सही गर्ने परिस्थिति नबनिरहेको जुन अहिलेको चाहिँ हाम्रो समाज छ, अहिलेको हाम्रो चाहिँ सरकारी अड्डा अदालतहरू छन्। तपाईँले उदाहरणै दिनुभयो, एउटा सरकारी अड्डाले अर्को सरकारी अड्डालाई घुस खुवाउनु पर्ने स्थिति। अब त्यो त सार्वजनिक आयो अब हो कि होइन, होइन? जस्तो प्राधिकरणले आफ्नो तार टाङ्नको लागि होइन, अब वन मन्त्रालयको स्वीकृति लिनको लागि त्यहाँको कोही अफिसरले होइन अथवा कोही कर्मचारीले त्यहाँ चाहिँ उसलाई प्राधिकरणबाट पैसा नपाइकन म त्यहाँ चाहिँ अनुमति दिन्न भन्ने स्थिति त्यो जुन सार्वजनिक भयो,
सार्वजनिक तथ्यमा आधारित सार्वजनिक हो।
यो त तपाईँको चाहिँ साह्रै दुःख लाग्दो कुरा हो नि त, होइन?
फेरि
त्यसो भएको कारणले यो प्रवृत्तिलाई अन्त्य गर्नको लागि मैले त पहिला तपाईँले अनुभवी पनि भन्नुभयो, म कानुन मन्त्रालयमा बसेर आएको मान्छे हुँ, त्यसले मैले त्यति बेला पनि भनेँ नि त कि सबै सार्वजनिक पदमा बसेका मान्छेहरू, त्यो तपाईँको चाहिँ सरकारी कर्मचारी हुनसक्छ होइन, तपाईँको चाहिँ राजनीतिक नियुक्तिका मान्छेहरू हुन सक्छन्, राजनीतिक पदहरू हुन सक्छ, वडा अध्यक्षदेखि लिएर राष्ट्रपतिसम्म होला नि त होइन, तल तपाईँको चाहिँ खरदार सुब्बादेखि लिएर मुख्य सचिवसम्म होला नि त होइन, पुलिसको सिपाहीदेखि लिएर आइजिपीसम्म होला नि, सेनाको त्यही होला नि, तब अड्डा अदालतमा खास गरी न्यायालयको चाहिँ प्रधान न्यायाधीशसम्मको होला नि त होइन। यो सबै जो पनि सार्वजनिक पदमा बस्छन् यी सबैको सम्पत्ति विवरणलाई सार्वजनिक गर्ने कानुन बनाऊ भनेर म त फरवर्ड गर्दै थिएँ त, म त अगाडि बढाउँदै थिएँ नि त। तर त्यति बेला अब कतिपयलाई चित्त बुझेन होला, सहेन होला होइन। अब तर तपाईँको चाहिँ त्यो म त्यहाँबाट निस्केपछि पनि अरू कसैले अगाडि बढाएको भए पनि हुन्थ्यो नि त। त्यसपछि पनि त थुप्रै कानुन मन्त्रीहरू भए होलान्, थुप्रै पार्टीहरूको आयो होलान्, अहिले पनि कुनै पार्टीको कोही नेता कानुन मन्त्री होलान् होइन। अनि त्यसपछि तपाईँको चाहिँ म के भनिरहेको छु भने अहिले तपाईँले विकल्प विकल्प भनेर साह्रो एकदम चाहिँ नयाँ पार्टीको विकल्पको कुरा पनि तपाईँले अघि राख्नु, मैले उहाँहरूलाई पनि भनिरहेको छु, रोस्टममा किन नबोलेको, संसदमा उभिएर सार्वजनिक गर्ने कानुन बनाउनु पर्यो भनेर किन नबोलेको, आफूले किन सार्वजनिक नगरेको क्या?
उहाँहरू पनि सहभागी हुनुहुन्छ नि त्यसमा।
त्यही भएर म त भनिरहेको छु न। त्यसैले यो बाहिर तमक झमक सस्तो लोकप्रियताको कुरा गरेर के के नगरेर वा यसरी मुलुक बन्दैन है। मुलुक बन्ने हो भने म अहिले पनि च्यालेन्ज गर्छु, मेरो पार्टीको सरकार बन्छ अथवा मैले जिम्मेवारी पाउँछु, म त बनाउँछु, कानुन बनाउँछु। तर मैले बनाउँछु भन्दा अब मलाई हराउन खोज्ला, म चुनावमा लड्दा मलाई हराउन खोज्ला, मलाई आउन नदेलान्, हराइ पनि दिन्छन् होइन, निकालिदिन्छन् होइन, त्यस्तो हुन्छ।
हराउने मन्त्रीमा छ भने निकाल्ने त्यो त छ, त्यो प्रवृत्ति छ।
त्यसो भएको कारणले सबैले सुन्नुहोस्, आम नेपाली जनताले पनि सुन्नुहोस्, सबै राजनीतिक दलका नेताहरूले पनि सुन्नुहोस्, सबै मान्यज्यूहरूले पनि सुन्नुहोस्, केले अड्क्या छ त त्यो कानुन बनाउन? सबैको सार्वजनिक गर्ने कानुन बनेपछि हरेक वर्ष अपडेट होला नि त, कसैले कसैले त हेर्ला नि त, तपाईँको मेरो हेर्ला नि त, प्रोफाइल हेर्ला कति सम्पत्ति छ, एक वर्षपछि हेर्दा ए यसको कति बढेछ। फेरि एउटा कुरा मेरो पार्टी अध्यक्षले कति क्याटेगोरिकल्ली भन्नुहुन्थ्यो भने हिजो क्याबिनेटमै हुँदाखेरि भ्रष्टाचार गरेको सम्पत्ति चाहिँ अर्काको नाममा राख्दैन अरे क्या, त्यो आफ्नै नाममा राख्छ अरे, किनभने अर्काको नाममा राखेपछि त अर्काले खाइदिन्छ। उहाँले चाहिँ त्यसरी भन्नुहुन्थ्यो कि अर्काले नाममा राख्छ, त्यसैले भ्रष्टाचार गरेको सम्पत्ति आफ्नै नाममा राख्छ त्यो मान्छेले, त्यसो भएको कारणले पनि त्यो त खुल्छ। अर्काको नाममा राखिदियो भने त अर्काले कुपु कुपु खाइदिन्छ, ए मेरो सम्पत्ति खायो भन्न पनि मिल्दैन। भने उहाँले भ्रष्टाचार नियन्त्रण सम्बन्धी मन्त्रीहरू र सरकारी उच्च ओहदाको कर्मचारीहरू राखेर दिएको स्पिचमा उहाँले यसरी बोल्नुहुन्थ्यो। त्यसपछि मलाई पनि एकदम आड भरोसे मेरो पार्टी अध्यक्षले, प्रधानमन्त्रीले, मेरो प्रधानमन्त्रीले यसरी बोलिरहनु भएको छ भनेपछि मैले यो कानुन बनाउनु त हुन्छ भनेर म पनि अलि लागेँ, अलि कसिएँ।
कसिनु भयो
तर तपाईँको वातावरण यस्तो बन्यो कि अब उहाँलाई पनि साथ भएन होइन, अब मलाई त साथ नहुने कुरा भइ नै हाल्यो होइन।
होइन। यस्ता कुरा त फेरि नबनाउने कुरामा सबैको साथ हुन्छ।
सबैको साथ नबनाउने कुरामा
सार्वजनिक सम्पत्ति सार्वजनिक नगर्ने कुरामा पनि सबैको साथ हुन्छ।
हो
अहिले पनि त भारतमा विभिन्न समयमा 1000-500को नोट नचल्ने भनेर भन्छ नि।
हो हो।
ल हामी नेपालमा पनि 1000को नोट अब 3 महिनापछि चल्दैन, सबैले बुझाउ भनेर भन्ने हो भने आउँथ्यो नि त त्यो लुकाएको पैसा।
हामीले एकचोटि म संसदमै हुँदाखेरि है, म संसदमा हुँदा जति बेला म अर्थ समितिमा थिएँ, अर्थ समितिमा हामीले एकचोटि छलफल गऱ्यौँ, 1500को नोटलाई एकचोटि यसलाई प्रतिबन्ध लगाइदिउँ।
100को नोट मात्र चलाउँ, अनि सबै चिजलाई अनलाइन सिस्टमबाट पेमेन्ट सिस्टम बनाऊँ र क्यासमा हुने कारोबारलाई तपाईँको चाहिँ 500 हजारको नोटलाई प्रतिबन्ध लगाइदिएपछि ठिक छ, कसकोसँग छ अहिले 500 हजारको, उसले 100मा साट्दैला अथवा लिएर आओ लिएर आओ लिएर आओ है।
लिएर आऊ, 3 महिनाभित्र लिएर आऊ यो नोट, अथवा चल्दैन भन्दा पनि यो नोट चल्दैन अर्को बनाइन्छ भन्दा पनि हुन्थ्यो।
जसरी अब भने यति मितिसम्म, यति मितिसम्म जस्तो भनौँ न 6 महिनाको मिति दियो मानौँ, तिमीसँग हजारको कतिवटा छ, 500को कतिवटा छ, फिर्ता लिएर आओ, ब्याङ्कले तिमीलाई 100को दिन्छ। अथवा तिमी ब्याङ्कमा त्यसलाई दाखिला गर्दै तिम्रो खातामा त्यो पैसा तिम्रो खातामा रहन्छ, तर तिमीले चलाउँदा 100 मात्र चल्छ। अब भनेपछि 1000 र 500 दरका नोटलाई चलाउन साथ क्यासमा हुने भ्रष्टाचार त अन्त्य हुन्छ। किनभने तपाईँलाई 1 करोड रुपियाँ, 1 करोड रुपियाँ हजारको गट्टी भयो भने 100वटा गट्टी होइन, 100वटा गट्टी भयो त 1 करोड भइहाल्यो। त्यो त एउटा झोलामा अट्छ। त्यसलाई तपाईँले 100को नोटको हिसाब गर्नुहोस् त, त्यो त एक भारी नै लानु पर्यो नि, एक बोरा नै लानु पर्यो नि। त्यसैले क्यासमा हुने भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ यदि 100को नोट मात्रै गर्ने हो भने यी अन्त्य हुन्छ। त्यसैले यसलाई कति के चिज हो भने सार्वजनिक गर्ने, सार्वजनिक पदमा बसेका व्यक्तिहरूको उसको सबै जीवन, किन ऊ सार्वजनिक हो के, उसलाई वैयक्तिक अधिकारको जुन अधिकारलाई लगाएर होइन, संवैधानिक अधिकार लगाएर यो चाहिँ उसको वैयक्तिक स्वतन्त्रता, उसको गोपनीयताको हक कसलाई लाग्छ भन्दा एउटा सिङ्गल तपाईँको चाहिँ व्यक्तिलाई लाग्छ। तर जो सार्वजनिक पद आफैमा सार्वजनिक हो उसलाई त्यो तपाईँको चाहिँ त्यो गोपनीयताको हक लाग्दैन, उसले सार्वजनिक गर्नै पर्छ। यो कानुन मात्रै बनाउने हो भने, यति कानुन बनाउने हो भने
त्यो त्यसरी सम्पत्ति सार्वजनिक यदि पहिले काम गरिसकेका हरेक तहका मान्छेहरूको गराउने हो भने खरबौँ बजेट राज्यका लागि जुट्छ भन्ने पनि छ।
हो। अब मेरो त अर्को पनि प्रस्ताव छ, करिब 47 भन्दा अगाडिको खोज्नुपर्छ, म बिर्सिदिउँ, जो जसले हिजो जे जे बदमासी गरे छोडिदिउँ। 47 यता त त्यसपछि आएका दलहरू हुन् नि त, यति आँट गरौँ, 47 यताका सबैको एकचोटि को कति पानीमा छ चेक गरौँ,
त्यो गर्न त फेरि कसैले पनि चाहन्नन्।
चेक गरौँ, जो क्लियर छ, जो
किन? तपाईँले भन्नुभएको छ नि, तपाईँले भन्नुहुन्छ, तर कसैले पनि गर्न खोज्दैन।
त्यसो भए सबैजना अब मुछेका होलान् होइन। चेक गरौँ न, राम्रो गरेको छ, कर तिरेको छ, वैध आम्दानी छ, पुरस्कार दिउँ क्या उसलाई, माला लगाइदिउँ, पुरस्कार दिउँ, प्रमाणपत्र दिउँ होइन। उसले त्यो प्रमाणपत्र पेस गर्दा कहीँ पनि उसको लागि काम गर्न अझ प्रायोरिटी होस्। तर जसले बदमासी गरेको छ, बदमासी त बदमासी नै हो नि, त्यो जुनसुकै दलमा किन नहोस्, जानुपर्छ।
त्यो त्यसमा जानै पर्छ भन्ने यहाँको तर्क हो। अब चाहिँ यो यहाँले अघि पनि उल्लेख गर्नुभयो, निर्वाचन प्रणाली शासकीय स्वरूप, संविधानमा हामीले ब्लन्डर मिस्टेक गऱ्यौँ, ठिक छ, एकचोटि मिस्टेक भयो, अझै पनि त सच्याउन सकिन्थ्यो त,
हो सच्याउन सकिन्छ। मैले के देख्छु भने जस्तो कहिलेकाहीँ एमाले र काङ्ग्रेस मिलेर चलाए हुन्थ्यो, यस्तो भाष्य सुनिन्छ, बाहिर बाहिर सुनिन्छ, म पनि त्यो तर्क राख्छु कहिलेकाहीँ। तर के शर्तमा भन्दाखेरि संविधान संशोधन गर्ने शर्त। के संशोधन? निर्वाचन प्रणाली, शासकीय स्वरूप परिवर्तन गर्ने शर्तमा, अनि मात्रै एक ठाउँमा बस्न सकिएला। त्यो गर्ने हो भने अहिले तपाईँको चाहिँ कुनै एउटा दलको बहुमत आओस्, जोसुकैको आओस्, के फरक पर्छ होइन? नयाँ दल आएछ बहुमत, केही फरक परेन नि होइन? त्यसो भएको हुनाले तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, त्यो जनताको पपुलर भोटबाट यसो भयो भने उसले के गर्छ भने कोही पार्लियामेन्ट मेम्बर जो पार्लियामेन्ट बनेपछि ऊ त पार्लियामेन्ट मेम्बर हो नि, उसले कानुन मात्र बनाउँछ। तर जो तपाईँको चाहिँ मन्त्रीमण्डलमा जान्छ उसले त पार्लियामेन्ट मेम्बर उसको सिद्धिन्छ, त्यहाँ उपचुनाव हुन्छ। त्यसैले पार्लियामेन्ट मेम्बर जो जित्छ ऊ चाहिँ पार्लियामेन्ट मेम्बर हो, उसले कानुन मात्र बनाउँछ। जो कार्यकारी प्रमुख अरू देशमा त्यस्तो हुन हुने, जस्तो अमेरिकामा हुने, राष्ट्रपति डाइरेक्ट चुनिन्छ, त्यस पछाडि त्यो उसले चाहिँ तपाईँको चाहिँ मन्त्रीमण्डल गठन गर्छ, विज्ञहरू लिएर काम गर्न सक्ने क्षमताशाली मान्छेहरू, ठिक छ पार्टीभित्र पनि त्यसरी क्षमता भएका मान्छेहरू होला, त्यस्ता मान्छेहरू लिएर उसले सरकार बनाउँछ। र त्यो सरकार धेरै ठुलो चाहिँदैन। नेपालमा म त देख्छु 11 भन्दा बढी, अहिले 25 छ, केन्द्रीय मन्त्रीमण्डल 11 भन्दा बढी चाहिँदैन। र शासकीय स्वरूप परिवर्तनको कुरा गर्दै गर्दा अहिलेको जुन प्रदेशको संरचना हो, यो प्रदेशको संरचना समन्वयकारी भए पुग्छ। सङ्घीयता भन्न साथ तिनै तह हुन्छ भन्ने छैन नि, दुई तहको पनि सङ्घीयता हुँदैन।
दुई तिहाईको पनि हुन्छ।
त्यसैले स्थानीय पालिकाहरूको जति सङ्ख्या छ 753वटा, यो 753वटा पालिकालाई घटाएर एराउन्ड 300मा झार्नु जरुरी छ। अनि 300मा झारेपछि त्यो पालिकाको एरिया ठुलो हुन्छ। अनि त्यो एरिया ठुलोको तपाईँ पालिका प्रमुख हुने कुरा त त्यो त कुनै एउटा सङ्घीय मन्त्री हुने भन्दा ठुलो कुरो होला।
राजावादीहरूको सक्रियता पनि बढ्दो छ। त्यसपछि अन्य यो सङ्घीयता, धर्मनिरपेक्षता खालको जुन यो विवाद चर्को रूपमा छ नि त, यी लगायतका विषयले गर्दाखेरि संविधान संशोधनको द्वारमा प्रवेश गर्न साथ धेरै ढोकाहरू खुल्छन् भन्ने दाबी
अनि यस्तो हो, कस्तो हुन्छ भने मान्छेको चिन्तन स्वभावहरू, मान्छेको चाहिँ उसको कार्यशैली, उसले सोच्ने प्रवृत्तिहरू यो हरेक मान्छेको अलग हुन्छ। जस्तो अहिले पनि दोस्रो विश्वयुद्धमा समाप्त भएको नाजीवाद, नाजीहरूले जसरी दोस्रो विश्वयुद्धमा हिटलरले होइन, त्यो दोस्रो विश्वयुद्धताकै समाप्त भएको हो नि। अहिले पनि जर्मनमा नाजी समर्थकहरू भेटिन्छन्, छन्। त्यसैले जस्तो तपाईँको चाहिँ अरू थुप्रै देशहरूमा हिजो कुनै बेला अधिकांश देशहरूमा राजतन्त्र नै थियो, राजतन्त्रात्मक प्रणाली नै थियो। तर बिचमा त्यसलाई चेन्ज गर्दै पब्लिकले आफैले, जनताले चाहिँ अब जनताद्वारै शासित शासन व्यवस्था नै उचित हो भनेर गणतन्त्रात्मक शासन व्यवस्थाहरू अधिकांश मुलुकहरूमा त्यो चेन्ज हुँदै हुँदै आयो। अब करिब करिब अब मलाई लाग्छ 20भन्दा तल नै देशहरू मात्र राजतन्त्रात्मक मुलुकहरू होला जस्तो, करिब 16वटा जति मात्र छ होला जस्तो लाग्छ। नेपालमा राजतन्त्र समाप्त भएको त अस्ति भर्खरै हो। त्यसैले त्यसका समर्थक शुभचिन्तकहरू हुन सक्छन्, हुन्छन्,
छन्।
छन्। तर अब त्यसले फेरि त्यो व्यवस्थै त्यस्तो गर्ला, परिवर्तन त्यसको पक्षमा आउला, त्यो चाहिँ अब एउटा मान्छेमा कसै कसैलाई लाग्ला। तर यस्तो स्थिति चाहिँ जस्तो गणतन्त्रलाई के हो भने त्यो कसैको व्यक्तिको शासन व्यवस्था होइन नि, त्यो त आम पब्लिकको हो नि, पब्लिकको हो नि।
व्यक्तिको शासनको व्यवस्था होइन, तर छ नि, जसरी पब्लिकहरूमा त्यो ती समर्थन गर्नेहरू थोरै थिए हिजो, आज बढे, कारण त छ नि।
तर हो होइन, बढे होइन, म त्यो कस्तो भने अब केलाई भन्ने के, जस्तो बढे भन्ने प्रमाण के हो? अहिले बढे भन्ने प्रमाणको कसी भने त निर्वाचन हो, निर्वाचन बाहेक अर्को कसी त हुँदैन होइन। ल निर्वाचनमा राप्रपालाई अलिक बढी भोट आयो यसपटक, त्यो कसी मान्नुहुन्छ तपाईँ? त्यो त म मान्दिनँ, किनभने राप्रपा त अहिलेको संविधान मानेर गठन भएको पार्टी हो। ऊ राजतन्त्र ल्याउँछु भन्यो भने त राप्रपाले त दर्ता हुँदैन नि पार्टी,
भए पनि यो संविधान मान्छु भनेर आएको पार्टी हो, तर उसले एजेन्डा आफ्नो घोषणापत्रमा त राखेको छ नि।
होइन, छैन। निर्वाचन आयोगमा दर्ता गरेको विधान हेर्नुहोस्, पब्लिकमा भाषण गर्ने तपाईँसँग बोल्दाखेरि बोल्ने कुरो छुट्टै हो, म पनि बोलिदिउँला होइन। तपाईँको उसले निर्वाचन आयोगमा जुन विधान दर्ता गरेको आधिकारिक कुरा त्यही हो। निर्वाचन आयोगमा दर्ता गरेको विधानमा उसले राजतन्त्र एजेन्डा राखेर दर्ता गर्दैन र गर्न पाउँदैन होइन।
दर्ता गरेको विधान एउटा छ, तर निर्वाचनमा जाँदा त म यसो गर्छु त भनेको छ नि, पब्लिकमा भनेर त मत पायो फेरि बढी।
त्यो त पब्लिकमा त बोल, त्यो पब्लिकमा त बोल्छ नि। जस्तो तपाईँको चाहिँ ए बाबा, जस्तो तपाईँ पब्लिकमा तपाईँ त्यही त भने तपाईँसँग बोल्दाखेरि कोही आएर यही सिटमा बस्दाखेरि उसले भन्ला होइन, स्याम्फेथीको लागि, भोट प्राप्तिको लागि होइन भन्ला नि त मान्छेले।
त्यो त पब्लिकमा त्यही भने भए त अलिक बढी मत पायो नि, होइन र?
त्यो त बेमानी कुरा भयो नि।
जे भए पनि अब गणतन्त्रको विकल्प चाहिँ छैन।
छैन, गणतन्त्र भनेको जनताकै शासन व्यवस्था हो। जस्तो किन रिस गर्ने त? भोजपुरमा जन्मेकी एउटा पाण्डेको छोरी विद्या देवी पाण्डे हो होइन, पछि मदन भण्डारीसँग भण्डारी भयो, भोजपुरमा जन्मेकी, यो मुलुकको राष्ट्राध्यक्ष हुन सक्छ नि। रामवरण यादव आफैले भनेको छ, म पढ्दाखेरि भैँसीको आङमाथि, जस्तो तराईमा त यादवहरू भैँसी चलाउने, त्यो आङमाथि बसेर म किताब पढ्थेँ भन्थ्यो रामवरण यादवले। एउटा यादवको छोरो जो भैँसी चराउँथ्यो, भैँसी चराउने भैँसीको आङमाथि बसेर ऊ पढ्थ्यो, ऊ मुलुकको राष्ट्रपति भयो नि। राजतन्त्रमा त्यो कल्पना हुन्छ? दरबारमै जन्मिनु पर्थ्यो नि, राजाकै छोरो भएर जन्मिनु पर्थ्यो, छोरी भएर जन्मेर पनि हुँदैन थियो नि। अनि त्यसपछि छोरो जेसुकै होस् त्यो उसको दिमाग राम्रो होस् कि नराम्रो होस् कि, रणबहादुर शाहको कथा हामीले नपढ्या हो र, त्यही वंशकै होइनन् र।
त्यही वंशकै हुनु पर्यो।
अब त्यसो हुँदाखेरि अहिले पनि त दोष त सबैले दिपेन्द्रले लगाएको होइन, प्रमाणित त दिपेन्द्रले लगाएको छ नि त दोष त होइन। बन्दुक त दिपेन्द्रले पड्कायो भने होइन त, बन्दुक हान्यो त वीरेन्द्रले, दिपेन्द्रले नै हान्यो नि त ऐश्वर्यलाई भने यही होइन कि होइन भने होइन, प्रमाणित गर बाहिर।
हो,
तर अहिलेसम्मको प्रमाणित अध्ययनले त त्यही भन्यो। त्यसो भए त बाहुलाई मार्ने हत्यारा राजा हुन सक्ने रहेछ नि त होइन। त्यही कुलमा जन्मिनु पर्थ्यो, छोरै भएर जन्मिनु पर्थ्यो, छोरी भएर पनि काम थिएन। अनि त्यस्तो वंश परम्पराको राजतन्त्र मान्ने कुरा हुन्छ र?
आज त जोसुकै हो न, एउटा दलित कोखमा जन्मिएको होला, एउटा जनजाति कोखमा जन्मिएको होला, छोरा भएर जन्मियोस् कि छोरी भएर जन्मियोस्, होइन, जुनसुकै ठाउँमा, तर कर्म गर। गीताले उहिले भने हो नि, गीतामा अहिले पनि गीता पूजा गर्छौँ, ढोक्छौँ, हाम्रो महान ग्रन्थ भन्छौँ। त तपाईँ त्यति बेला महाभारत कालमा गीताको उपदेशमै भन्छ कर्मलाई विश्वास गर भन्छ क्या। भनेपछि त गणतन्त्र भने त कर्मलाई विश्वास गर्ने व्यवस्था हो। त्यसैले जोसुकै भए पनि कर्म गर, अगाडि बढ, मुलुकको राष्ट्र प्रमुख हुन सक्छौ, मुलुकको मन्त्री हुन सक्छौ, प्रधानमन्त्री हुन सक्छौ, राष्ट्रपति हुन सक्छौ। त्यसैले यो जनताको शासन व्यवस्थाको विकल्प अर्को व्यवस्था हुन्छ भन्ने परिकल्पना केही मान्छे त हुन्छन्। मैले अघि नै जर्मनको उदाहरण दिएँ। पेरिसमा, फ्रान्समा पनि अहिले पनि अब त्यो उहिलेको लुई 16औंदेखिको इतिहास हेर्दाखेरि अहिले पनि केही राजाहरू ठिक छ भन्ने जनता अहिले पनि भेटिन्छ, होइन। त्यसैले त्यो केही सीमित मान्छेहरू हुन्छन्।
जे होस्, अब गणतन्त्रको विकल्प छैन, तर संविधान संशोधन बिना मुलुक अगाडि बढ्न सक्दैन।
छैन हो। संविधान संशोधन चाहिँ शासकीय स्वरूपको परिवर्तन र अहिलेको जुन मोडेलको सङ्घीयता छ, होइन, यसमा केही जस्तो स्थानीय तहलाई सङ्ख्या घटाएर त्यसलाई सङ्ख्या घटाउने, उसको बाउन्ड्री ठुलो बनाउने, स्थानीय तहको चाहिँ भूगोल चाहिँ ठुलो बनाउने, त्यो सङ्ख्या घटाउँछ त भूगोल ठुलो भइहाल्छ। एउटा जिल्लामा 4वटा 5वटा भन्दा बढी हुँदैन, एउटा जिल्लामा 4-5सम्म बढी पालिकाहरू हुन्छन् र त्यति बनाएर तपाईँको चाहिँ प्रादेशिक तहलाई समन्वयकारी मात्रै बनाइदिने हो भने हाम्रो खर्च पनि घट्छ र विकासमा खर्च बढ्छ, विकासमा खर्च बढ्छ, साधारण खर्च घट्छ। र यो चाहिँ कस्तो भयो भने अहिलेको प्रणालीले चाहिँ हामी हरेक मान्छेलाई रोजगारी भने चाहिँ के हो भन्दा राजनीतिक पद जस्तो भयो क्या, सांसद हुनु रोजगारी जस्तो भयो क्या, होइन, प्रदेश सांसद हुनु, सङ्घीय सांसद हुनु, पालिकाको अध्यक्ष हुनु, त्यो रोजगारी जस्तो भइदियो क्या। त्यो रोजगारी होइन नि, त्यो त सेवाको पद हो नि, सेवा गर्ने पद हो। त्यसैले त्यस्ता पदहरू धेरै जरुरी छैन। त्यसो गर्न सक्यौँ भने हामीलाई
त्यसका लागि संविधान संशोधन अनिवार्य, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तन
यसमा अर्को विकल्प पनि छ। प्रत्यक्ष निर्वाचितमा जान सक्दिनँ भन्यो भने तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचितबाट मात्रै सरकार गठन हुने, प्रत्यक्ष निर्वाचित जस्तो संसदबाटै बनाउने हो भने प्रत्यक्ष निर्वाचितबाट मात्रै, त्यहाँ चाहिँ समानुपातिक चाहिँ हामीले अर्को विधिद्वारा राष्ट्रिय सभामा व्यवस्था गर्न सकिएला र समावेशीलाई चाहिँ प्रत्यक्ष निर्वाचन पनि समावेशी बनाउन सकिन्छ, प्रत्यक्ष निर्वाचनलाई पनि समावेशी बनाउन सकिन्छ। जस्तो अहिले 165 निर्वाचन क्षेत्र छ, त्यही 165लाई थोरै बढाउँ भन्यो भने 205सम्म, पहिला हामी 205 गर्थ्यौँ, त्यति बनाएर तपाईँको चाहिँ त्यो प्रत्यक्ष निर्वाचितबाट मात्रै सरकार गठन गर्ने गऱ्यो भने र समावेशी समानुपातिक के गर्नुपर्छ, त्यही प्रत्यक्ष कोटाभित्रै तपाईँले समावेशी बनाउन सक्यो भने भइहाल्छ। त्यसो गर्यो भने पनि सरकार यद्यपि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले दुईचोटि पाएको बहुमत आफूले टिकाउन नसकेको हिस्ट्री पनि छ, तर त्यसबाट सबक सिक्ला, नेपाली काङ्ग्रेसले पनि सिक्ला, अरू दलले पनि सिक्ला, होइन, नयाँ आउँछु आइरहेको भन्ने दलहरूले पनि सिक्ला। त्यसैले राजनीतिक दलहरूको विभाजनलाई पनि जुन ढङ्गले हामीले सस्तो बनायौँ नि, अस्ति अध्यादेश ल्याइलाई एमाले विभाजन गर्नको लागि जुन ढङ्गले हामीले गऱ्यौँ नि, यस्तो गर्नु हुँदैन। तपाईँको चाहिँ 40% केन्द्रीय कमिटी, 40% दलको सदस्य, यति अनिवार्य।
त्यो हुनु पर्यो।
त्यो नभइकन त दल फुट्न पाइँदैन, किनभने मन मिलेन फुटिहाल्ने दल फुट्दाखेरि देश फुटेको छ।
आगामी निर्वाचनसम्म हामीले हो
त्यसैले लोकतन्त्रमा दल बलियो हुनुपर्छ। दललाई फुट्ने तुरुन्तै मन मिलेन यो दुईवटा नेता बिचमा, त्यहीँभित्र लड न, त्यहीँभित्र हारजित गर न।
राजनीतिक दलबीच जति एकता भयो, जति बलियो भयो, त्यति मुलुक पनि बन्ने हो, सुशासन पनि हुने हो।
हो, मुलुकले इन्टिग्रिटी प्राप्त गर्छ, मुलुकले एकता प्राप्त गर्छ।
जति विभाजन भयो, जति मत विभाजित भयो, त्यति खेल्ने ठाउँ मान्छेले पाउँछन्।
हो,
अहिले भएको पनि मुलुकमा त्यही हो। त्यसका लागि अब संविधान संशोधन आगामी निर्वाचनसम्म सम्भावना छ।
अब म चाहिँ जस्तो यही शर्तहरूमा राजनीतिक दलहरू एक ठाउँमा बसेर छलफल गर्ने पनि त्यो सम्भावना छ।
यो केही आन्तरिकमा छलफल भएको पनि भनिन्छ नि,
गरे राम्रो।
गर्दैछन् तर भएको छैन भन्ने पनि छ।
अब त्यही त मैले भने गरे राम्रो, यति हो अहिलेलाई। किनभने यो त कोणबाट शासकीय स्वरूपमा अलिकति चेन्ज गरेर जाउँ, निर्वाचन प्रणालीमा चेन्ज गरेर जाउँ, प्रत्यक्ष निर्वाचितबाट मात्रै सरकार गठन हुने विधिलाई जाउँ, अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्र प्रमुख यसमा जाउँ भन्ने कुरामा दलहरूमा सहमति गर्दा केही बिग्रिँदैन।
हाम्रो मुलुकलाई सुशासनमा लैजानका लागि, कुशासन अन्त्यका लागि एकपटक इमान्दार डिक्टेटर को नेतृत्व।
अब म त्यस्तो भने त्यो त विधिले गर्छ, हेर्नुहोस् विधिले गर्छ। जस्तो तपाईँको चाहिँ विधि बनाएपछि त्यो जतिसुकै म बिगार्छु, जस्तो यो कुर्सी नै कस्तो बनाइदिनु पऱ्यो भने त्यहाँ आएपछि इमान्दार बन्ने बाहेक उसलाई विकल्पै छैन क्या। त कुर्सीमा बस्न साथ इमान्दार होइन बेमान बन्ने चाहिँ बाटोहरू हामीले प्रशस्ति दिएका छौँ क्या। त्यो कुर्सी नै यस्तो बनाइदिनु पऱ्यो, त्यो इमान्दार कुर्सी त्यहाँ बसेपछि उसले इमान्दार बाहेक उसले तलमाथि गर्ने उसलाई कुनै छुट नहुने गरी त्यो कुर्सी त्यसरी निर्माण गर्नुपर्छ।
तर हामी कहाँ कुर्सीमा गएपछि त्यहाँ व्यथिति गर्नुपर्छ, बेइमानी गर्नुपर्छ, कमाउनुपर्छ भन्ने सोच बन्यो।
त्यो बेमान हुने व्यतिथि बेमान गर्नलाई बेमान नगरिकन व्यतिथि नगरिकन ऊ टिक्नै सक्दैन त्यहाँनिर, त्यो टिक्दै टिक्दैन त त्यहाँ।
भ्रष्टाचार गर्न नजान्ने त अख्तियारमै जान नसक्ने, त्यस्तै के उदाहरणको लागि
जस्तो तपाईँले कुनै राम्रो काम गरिराख्नु भएको छ होइन, तपाईँले सबै कुरा राम्रै गरिराख्नु भएको छ, तर तपाईँले जान्नुहुन्न कागजपत्र मिलाउन, तपाईँ फस्यो। तर त्यो जो बेमान गर्छ उसले कागजपत्र सबै अप टु डेट मिलाइहाल्छ, बेमान गर्छ तर अप टु डेट मिलाउँछ, ऊ कहिले फस्दैन। जस्तो तपाईँको चाहिँ निर्माण क्षेत्रमा, निर्माण व्यवसाय क्षेत्रमा कतिपय साथीहरूसँग मेरो इन्ट्रेक्सन हुन्छ, उहाँहरू भन्नुहुन्छ अब हामी एकदम राम्रो काम गरिरहेका छौँ, हामी चाहिँ फस्छ, कसैले उसरी हाल्ने कागज मिलाउन जान्दैनौँ, तर अब जो खाएको खाइ लुटा लुटै छ भनेर उहाँहरू नै बेला बेलामा पोख्नुहुन्छ क्या।
कागज मिलाउन जान्दैनौँ हामी, तर कागज मिलाउनेले खाएको खाइ लुटेको लुटै छ,
त्यसैले तपाईँको चाहिँ त्यो कुर्सी नै यस्तो भएको छ कि हाम्रो नेपालका कुर्सीहरू, सार्वजनिक पदहरू यस्तो भएको छ कि त्यहाँ बेमान नगरिकन त तपाईँ टिक्नै सक्नुहुन्न। जो इमानदारी बन्छु भन्छ ऊ टिक्नै सक्दैन। त्यसैले यस्तो खालको परिस्थिति, त्यो कुर्सी नै यस्तो बनाएपछि तपाईँले भने जस्तो इमान्दार डिक्टेटर भने जस्तो त्यो कुर्सी नै यस्तो हुन्छ कि त्यो इमान्दार भइहाल्छ। त्यस्तो बनाउनु पर्छ हामीले। त्यस्तो बनाउन सक्यौँ भने त जतिसुकै म मनभित्र बेमान भयो नि त्यहाँ पुगेपछि त्यो गर्नै उसले छुटै छैन उसलाई। तर अहिले चाहिँ मनभित्र एकदम इमानी भए पनि त्यो कुर्सीमा पुगिसके पछाडि बेमान नगरिकन, बेमान नगरोस् के, तर पनि जनताले नै के भनिदिन्छ, कहाँ तिर बेमानी हो।
बेइमान, त्यो बेइमानै हो,
त्यो उसको मनमा के हुन्छ भने म ऊ इमान्दार छ, उसले केही गरे हुँदैन, ऊ चोखै हुन्छ, तर उसलाई सबैले हेर्ने दृष्टिकोण, किनभने हाम्रो आँखै त्यस्तो भइसक्यो फलान। त्यसैले यो चाहिँ हाम्रो यो वातावरण अलिकति बिग्रिरहेको छ। ल कानुनी ढाँचाहरू त्यस्तो बनाउन सक्यौँ भने इमान्दार शासकहरू आइहाल्छन्,
नआउने कुरो हुँदैन।
आउँछन्।
भनेपछि यो मुलुकलाई सुशासनमा मैले फेरि जोडेँ ल्याउनका लागि, कुशासन अन्त्यका लागि एकपटक इमान्दार डिक्टेटर भनेको त्यो पदमा जान साथ इमान्दार बन्न सक्ने वातावरण के बनाउनु पर्यो, नभए इमान्दार लोकतन्त्रप्रति इमान्दार
अब होइन त्यो होइन यस्तो त्यो सम्बन्धी आइडिया भएको शासक, जस्तो नेकपा एमाले के भन्यो भन्दाखेरि नो लाइन अनलाइन भन्दैछौँ नि हामी। हर सरकारी सेवाहरू अनलाइन सिस्टम गर्न साथ तपाईँले कहाँनिर टेबल मुनिबाट पैसा दिनुपर्छ, अनलाइन सिस्टममा हालिदिउँ, अहिले त प्रविधि छँदैछ होइन। जस्तो तपाईँले चाहिँ हर सरकारी सेवाहरू सेवाग्राही सेवा लिन आउने होइन नि, तपाईँ सेवा दिने सेवा प्रदायक चाहिँ सेवाग्राहीका सेवा दिन पुग्छन् के, हुनुपर्ने यो हो नि। सिडिओ कार्यालय पुग्छौँ, कहाँ पुग्छौँ, पासपोर्ट बनाउन जान्छौँ, ए लाइन बसिया छ के छ, दिनभरि बसिया छ, तै पनि पाउँदैन होइन। किन बस्नु पर्यो? अनलाइन फर्म भर्छ उसलाई, त्यसपछि चेक गर भन्छ, दुई तिनचोटि उसको फारम उसैले चेक गर्छ, ल ओके भनेर उसले थिच्न साथ त्यसको 5 दिन पछाडि उसको पासपोर्ट बोकेर एउटा सरकारी कर्मचारी ल तिम्रो यहाँ सही गर, तिम्रो पासपोर्ट आयो भनेर घरमा पुर्याइदियो, के हुन्छ?
समय लिन्छ जान्छ।
बरु 5,000 खण्डमा 10,000 ल्याउ न, के फरक पर्छ? एउटा नागरिक त उसले अनलाइन भर्छ होइन, पालिकाले
त्यति पनि गर्न नसके 5 दिनपछि तिमी पासपोर्ट लिन आऊ भने पनि भयो,
भने पनि भयो, अनि त्यसपछि भर्छ, अनि तपाईँको चाहिँ सिडिओ कार्यालयले अनि त्यसपछि चाहिँ सबै ओके भए पछाडि उसले चाहिँ पालिकामा पठाइदिन्छ सही गरेर, अनि पालिकाको कर्मचारी गरेर अनि ल तिम्रो नागरिकता आइपुगेछ भनेर भरपाई गरेर घरमा गएर दिए के फरक पर्छ? अनि हामी अनलाइन सिस्टममा छौँ, एमाले चाहिँ हामी बोलिरहेका छौँ, हामी अनलाइन नो लाइन, लाइन नबस, क्युमा नबस, हामी अनलाइनबाट सेवा दिन्छौँ। त एमाले किन चाह्यो भने त यसको लागि पनि चाह्यो। तर अहिले त तपाईँ मान्छे लाइन बसेपछि के भन्छ, त्यो लाइनमा बस्ने पनि यातायातमा गयो भने यातायातका यसो बाहिर बस्ने सहयोगी कर्म साथीभाइहरू हुन्छन् नि त, उसले के गर्छ पहिल्यै अनि त्यहाँ कोही मान्छेलाई लाइनमा उभ्याउँछ, अनि त्यसपछि मेरो केही गर्नु छ भने पहिल्यै उसले लाइनमा राखेको मान्छेलाई गरेर उसले चाहिँ छिटो गराइदिन्छ, त्यो बापत 200-500 लिन्छ है, उसले सेवा गर्यो नि त।
अनि उसले लिन्छ।
त्यही कुरा त्यही बरु 200-500 बढी नै लिएर सरकारी चाहिँ त्यो उसमा अनलाइनबाट गरेर घरमा आइपुगे भएन, बढी लिए के फरक पर्छ? पासपोर्ट लिनलाई मान्छेले यत्रो दुःख। त्यसैले
हाम्रो कामको शैली परिवर्तन गर्नु पर्यो,
शैली परिवर्तन, जस्तो अहिले तपाईँ म पनि बाइक हिँड्छु होइन, अब कति पठाउहरूमा हिँडिरहेको हुन्छु, त दिनभरि तपाईँ बाइक लिएर काठमाडौँमा घुम्नुहोस्, तपाईँ 10 ठाउँ चेकिङमा पर्नुहुन्छ। के अपराध गर्यो कि तपाईँले 10 ठाउँमा तपाईँ चेकिङमा तपाईँ पर्ने होइन? के अपराध गर्यो होइन? त्यो कसले, पुलिसको काम हो कि त्यो यातायातको काम हो कि त्यो काम पनि डिफाइन छैन। अथवा तपाईँ एक ठाउँमा चेकिङ पऱ्यो भने तपाईँलाई एउटा स्टिकर टाँस्दियो तपाईँको हेलमेटमा, अथवा तपाईँको कुनै
अर्को ठाउँमा चेक गर्नु परेन, चेकिङमा पार्नु परेन,
म अघि भर्खर चेक भएको सक्यो नि होइन? अनि तपाईँको कहाँ पुग्नु छ, के खान चेकिङ गरे?
विधि भएन,
यातायातले तपाईँको चाहिँ ठिक छ, बिलबुक चाहिँ उसको फेल भएको छ त जरिवाना गरिदेऊ न, सकिगयो नि। अनि पुलिसले चेक गर्दै पल्टाउँदै बिलबुक चेक गरेर अनि त्यसपछि ए त्यो तिम्रो चाहिँ फेल भएछ भनिरहनु पर्ने हो र।
फेल भएर छ। त्यही पनि त्यहाँ यसो मिलोमतो भयो भने त्यो पनि सँगै जान्छ।
त्यसैले तपाईँको चाहिँ यो कस्तो चिज हो भने हामीले पब्लिकलाई दुःख दियौँ के, पब्लिकलाई हरेक साना साना इस्युहरूमा दुःख दियौँ, जस कारणले गर्दा पब्लिक आम नागरिकलाई के लाग्यो भने अनि फ्रस्ट्रेसन बढ्यो, अनि मुलुकलाई गाली गर्यो, मुलुकको नेताहरूलाई गाली गर्यो, अनि दललाई गाली गर्यो, अनि त्यसपछि विदेशतिर हानियो, अनि त्यसपछि उसले पनि धेरै राम्रो काम गरे होइन फेरि तपाईँको चाहिँ नेपालको होइन विदेशको उसले जस्तो नेपालको नागरिकता त्याग्नु भने त राम्रो काम त होइन नि त होइन?
राजनीतिक दललाई गाली गर्यो, अनि विदेश गएर पनि त्यति गाली गर्यो फेरि,
नेपालको नागरिकता त्यागेर उता भिसा लिएर उता ग्रिन कार्ड लिएर अनि उता जान्छन् के, किन नेपालको जन्मिएको मुलुकको नागरिकता त्याग्ने कुरा त राम्रो कुरा त होइन। अनि त्याग्छ अनि उता गएर गाली गर्छ। अनि किनभने हामीले यहाँ दुःख दिएका छौँ हरेक मान्छेलाई, साना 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 इस्युमा एउटा पासपोर्ट बनाउने, एउटा लाइसेन्स बनाउने, एउटा के गर्न, बाटो बाटोमा मान्छेलाई हर ठाउँमा चाहिँ हामीले दुःख दिएका छौँ। अनि त्यस कारणले गर्दा ऊ फ्रस्ट्रेट हुन्छ अनि हिँड्छ, अनि आफ्नो देशको नागरिकता त्याग दिन्छ, अनि विदेशमा जान्छ गाली गर्छ, अनि बेसमारी गाली गर्छ।
अनि गाली गर्छ। त्यसपछि आफ्ना परिवारलाई यी यी राजनीतिक दलका मान्छेलाई त्यहाँ खबरदार भोट दियो भने।
हो समस्या। त्यसैले राम्रो नेतृत्व छान्ने होइन, राम्रो गरी छान्ने, त्यस पछाडि त्यसबाट फेरि हामीले जुन यो सङ्ख्या त घटाउनै पर्छ, यो सङ्ख्याले त कामै दिँदैन, यत्रो ठुलो भारी भरकम। अहिले गठबन्धनको
अब यसका लागि संक्षेपमा हामी संविधान संशोधनमा जानु बाहेक अर्को विकल्प छैन। संविधान संशोधनका लागि आवश्यक शासकीय स्वरूप र निर्वाचन प्रणाली चेन्ज गर्नका लागि संविधान संशोधन गर्नुपर्छ।
शासकीय स्वरूपको परिवर्तनलाई, निर्वाचन प्रणाली र शासकीय स्वरूपको परिवर्तनलाई
संविधान संशोधन गर्नका लागि राष्ट्रिय सहमतिको सरकार बनाएर जा, एक ठाउँ बसेर राष्ट्रिय सहमतिको सरकार बनाएर गयो भने हामी एउटा ट्र्याकमा जान सक्छौँ।
राजनीतिक दलहरू एक ठाउँमा बस्नु जरुरी छ। ट्र्याकमा जान्छौँ। सुरुमै हामी अलिकति राजनीति ट्र्याक बाहिर छ भन्यौँ, अब हाम्रो छलफलको निचोडले राजनीतिलाई ट्र्याकमा ल्याउने हो भने यो बाटोको विकल्प छ।
हुन्छ, हो, जानुपर्छ। हुन्छ, यहाँले व्यस्तताको बिच पनि समय दिएर महत्त्वपूर्ण विचार, मुलुक अगाडि बढाउन, मुलुकलाई सुशासनमा लैजानु भने कुशासन रोक्न र अब निर्वाचन प्रणाली र शासकीय स्वरूप परिवर्तन गर्नका लागि के गर्नुपर्छ, संविधान संशोधन लगायतका जुन यहाँले विचार राख्नुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।